लेवीको पुस्तक मिश्रबाट उद्धार गरेर ल्याएका परमेश्वरका मानिसहरूको लागि उहाँको निर्देशिका हो। यस पुस्तकले मिश्रबाट अथवा मिश्रको दासत्वबाट परमेश्वरले उद्धार गरेर ल्याउनुभएका मानिसहरूले अब पवित्र परमेश्वरको सेवा कसरी गर्ने, उहाँको आराधना कसरी गर्ने र कसरी उहाँको आज्ञाकारिता र पवित्रतामा चल्ने भनेर सिकाउँछ। धेरै पटक तपाईँले लेवीको पुस्तक अध्ययन गरेर यसरी सोच्नुभएको छ भने लेवीको पुस्तकमा त खालि विधि विधानहरू मात्रै छन्, लेवीको पुस्तकमा त नियमै नियमहरू मात्रै छन्, बलिदानका कुराहरू, पुजारी पदका कुराहरू मात्रै छन्। यी सबै कुराहरू मेरो लागि त्यति महत्त्वपूर्ण छैन, मैले त्यति धेरै ध्यान दिनु पर्दैन भन्ने तपाईँलाई लागेको छ अथवा सोच्नुभएको छ भने आजको यो भिडियोबाट म तपाईँहरूलाई लेवीको पुस्तक अध्ययन गर्नुको महत्त्वलाई र हामीले किन यसलाई अध्ययन गर्नुपर्छ लेवीको पुस्तकलाई, यसको पाँचवटा कारणहरूको विषयमा म यहाँहरूलाई आज बताउनेछु। आउनुहोस् हामी पहिलो कारण हेरौँ। यसले अथवा लेवीको पुस्तकले परमेश्वरको पवित्रताबारे सिकाउँछ। लेवीको पुस्तक 11 अध्यायको 44 पदमा उहाँले भन्नुभयो, म परमप्रभु तिमीहरूका परमेश्वर हुँ र म पवित्र छु। यो वाक्यांश लेवीको पुस्तकमा तपाईँले पटक पटक दोहोरिएको पाउनुहुन्छ। परमेश्वरले पटक पटक उहाँले भन्नुभएको छ कि म परमप्रभु तिमीहरूका परमेश्वर हुँ र म पवित्र छु भनी उहाँले घोषणा गर्नुहुन्छ। यसकारण लेवीको पुस्तकले हामीलाई सिकाउँछ कि परमेश्वर पवित्र हुनुहुन्छ। उहाँ पवित्र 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 परमेश्वर हुनुहुन्छ। परमेश्वरले पापलाई सहन सक्नुहुन्न, उहाँले पापसँग कुनै सम्झौता राख्नुहुन्न, उहाँले पापलाई घृणा गर्नुहुन्छ। र जुन पवित्र परमेश्वरको सेवा इजरायलीहरूले गर्थे, उनीहरू जुन पवित्र परमेश्वरले उनीहरूलाई मिश्रबाट उहाँको सेवा गर्नको लागि निकाल्नुभयो, अनि आज तपाईँ र मैले विश्वास गर्ने परमेश्वर उही हुनुहुन्छ। उहाँ पवित्र हुनुहुन्छ, जसले पापलाई घृणा गर्नुहुन्छ, पापीहरूलाई न्याय गर्नुहुन्छ। अनि परमेश्वरको पवित्रताले तपाईँ र म मेरो पवित्रताको माग गर्दछ। यसकारण दोस्रो कारण हामीले लेवीको पुस्तक अध्ययन गर्नुपर्ने दोस्रो कारण चाहिँ यसले अथवा चाहिँ लेवीको पुस्तकले परमेश्वरको पवित्रताले हाम्रो पवित्रता माग गर्छ भनी सिकाउँछ। परमेश्वरले लेवी 11 अध्यायको 44 देखि 45 इजरायलीहरूलाई यसरी भन्नुभयो, यसै कारण तिमीहरू पवित्र हौ किनकि म पवित्र छु। अध्याय 18 देखि 26 यो वाक्यांश पटक पटक दोहोरिएको छ। पटक पटक परमेश्वरले इजरायलीहरूलाई भन्नुभएको छ कि तिमीहरू पवित्र हौ किनकि म पवित्र छु, तिमीहरू पवित्र हौ किनकि तिमीहरूलाई मिश्रबाट उद्धार गरी ल्याउनु हुने परमप्रभु पवित्र हुनुहुन्छ। परमेश्वरको पवित्रताले तपाईँ र मेरो पवित्रताको माग गर्दछ अथवा परमेश्वर पवित्र हुनुहुन्छ, यसकारण तपाईँ र म पवित्र हुनुपर्छ। र लेवीको पुस्तकमा परमेश्वरले उहाँका मानिसहरू पवित्रतामा जिउनको लागि पालन गर्नुपर्ने सबै विधिहरूको बारेमा उहाँले सिकाउनु भएको छ। शुद्ध अशुद्ध खानेकुराको विषयमा, शुद्ध अशुद्ध पशुको विषयमा उहाँले बताउनु भएको छ र अरू धेरै विधि विधानहरू हामी लेवीको पुस्तकमा पाउँछौँ। किन यी सबै कुरा परमेश्वरले दिनुभयो? किनकि उहाँले आफ्ना मानिसहरूबाट पवित्रता माग गर्नुहुन्छ, पवित्रता चाहनुहुन्छ। किन उहाँले चाहनुहुन्छ? किनकि उहाँ आफै पवित्र परमेश्वर हुनुहुन्छ र उहाँसँग सम्बन्ध राख्ने, उहाँको नजिकमा उपस्थितिमा आउने मानिसहरू पवित्र हुनु आवश्यक छ। हामीले याद गर्नुपर्ने कुरा यहाँनिर चाहिँ परमेश्वरले उनीहरूसँग उद्धारको लागि पवित्रता माग गरिरहनु भएको होइन। तपाईँले 11 अध्यायको 45 पदमा हेर्नुभयो भने 11 अध्यायको 45 पद अनुसार उनीहरू चाहिँ पवित्र परमेश्वरले उद्धार गरेर ल्याउनु भएको कारण र उहाँ पवित्र हुनुभएको कारण उनीहरू पवित्र हुनुपर्छ भन्ने कुरा सिकाउँदछ। यसले हामीलाई नयाँ करारमा पवित्रताको सिद्धान्त बुझ्न सहायता गर्दछ, पवित्रीकरणको सिद्धान्तलाई बुझ्न सहायता गर्दछ। तपाईँ र मेरो पवित्रताले हामीलाई उद्धार र मुक्ति दिँदैन। तपाईँ र मेरो पवित्रताले हामीलाई स्वर्ग लाँदैन। तपाईँ र मेरो पवित्रताले हामी परमेश्वरको अगाडि ग्रहणयोग्य हुँदैनौँ। तर तपाईँ र म जो दुष्ट थियौँ, ख्रिस्ट येशूको बलिदानद्वारा, उहाँको सिद्ध बलिदानद्वारा धर्मी ठहरिएका छौँ। अनि त्यो पवित्र परमेश्वरको अगाडि हामी धर्मी ठहरिएको कारण अब हामी पवित्र जीवन जिउँछौँ, हामी पवित्रतामा अगाडि बढ्छौँ। यस कारणले हामीलाई लेवीको पुस्तकले यो राम्रोसँग बताउँछ कि परमेश्वर पवित्र हुनुहुन्छ अनि पवित्र परमेश्वरले तपाईँ र मेरो जीवनबाट पवित्रता माग गर्नुहुन्छ। यसै कारण हामी पवित्रतामा चल्नुपर्छ। यसै कारण नयाँ करारले पनि हामीलाई पवित्रीकरणमा बढ्दै जान अथवा धार्मिकताको मार्गमा अघि बढ्न हामीलाई सिकाउँछ। लेवीको पुस्तक अध्ययन गर्नुपर्ने तेस्रो कारण, लेवीको पुस्तकले अथवा यसले परमेश्वरको पवित्रताले मानिसको पापको लागि बलिदानको माग गर्छ भनी सिकाउँछ। परमेश्वरको पवित्रताले तपाईँ र म जस्ता पापीहरूको लागि बलिदानको माग गर्छ भनी लेवीको पुस्तकले सिकाउँछ। लेवीको पुस्तकको पहिलो अध्यायदेखि लिएर 7 अध्यायसम्म तपाईँले हेर्नुभयो भने त्यहाँनिर चाहिँ 5वटा बलिदानका विधिहरूको कुरा गरेको छ। परमेश्वरले किन लेवीको पुस्तकमा बलिदानको विधिहरू स्थापना गर्नुभयो? किन पुरानो करारमा परमेश्वरले इजरायलीहरूलाई बलिदानको विधि सिकाउनु भयो? किनकि परमेश्वर पवित्र हुनुहुन्छ, उहाँले आफ्ना मानिसहरूबाट पवित्रता चाहनुहुन्छ, आफ्ना मानिसहरूबाट शुद्धता चाहनुहुन्छ। तर मानिसहरू पापी छन्, परमेश्वरको विरुद्धमा पाप गरेका छन्। परमेश्वरले पापलाई दण्ड नदिई त्यतिकै छाड्नुहुन्न। परमेश्वरले पापलाई अथवा अपराधलाई सजाय नदिकन, अपराधीलाई सजाय नदिकन उहाँले त्यतिकै छाड्नु हुँदैन। यसकारणले परमेश्वरको पवित्रताको कारण पापको ज्याला तिरिनुपर्छ र पापको ज्याला चाहिँ मृत्यु हो। यस कारणले गर्दाखेरि यदि पापको ज्याला मृत्यु हो भने पापको ज्याला तिरिनको लागि केही कुरा मर्नै पर्छ अथवा बलिदानको आवश्यकता हुन्छ। अनि यो सबै परमेश्वर पवित्र हुनुभएको कारणले परमेश्वरको पवित्रतालाई सन्तुष्ट पार्नको लागि पापको ज्याला तिरिनुपर्छ। यसैले परमेश्वरले बलिदानको विधि सिकाउनु भयो। लेवीको पुस्तकमा 5वटा बलिदानहरू बताइएको छ। होम बलि, अन्न बलि, मेल बलि, पाप बलि र दोष बलि। यी 5वटा बलिदानहरू परमेश्वरले सिकाउनु भयो। किन? किन भन्दाखेरि परमेश्वर आफ्ना मानिसहरूबाट पवित्रता चाहनुहुन्छ, आफ्ना मानिसहरूबाट शुद्धता चाहनुहुन्छ, तर उनीहरूको पापको क्षमा र पापको ज्याला बलिदानद्वारा बाहेक अरू कुराले तिरिँदैन। यसकारणले बलिदानको विधि उहाँले सिकाउनु भयो। तर लेवीको पुस्तकमा दिएको बलिदान चाहिँ सिद्ध बलिदान थिएन। यो बलिदान चाहिँ छाया मात्र थियो। यो आउनेवाला सिद्ध बलिदानको एउटा छाया थियो, प्रतिबिम्ब थियो भनेर हामीलाई हिब्रूको पुस्तकले सिकाउँछ। ख्रिस्टको बलिदानको सत्तामा केही समयको लागि ख्रिस्ट आएर बलिदान नहुँदासम्मको लागि दिएको बलिदान थियो र त्यो बलिदानद्वारा मानिसहरूले यो कुरा याद गर्थे कि हामी पापी छौँ र हाम्रो पापको लागि बलिदानको आवश्यकता छ। एक दिन परमेश्वरका थुमा आउनुहुनेछ र उहाँ हाम्रो पापको लागि कलवरीको क्रुसमा बलिदान हुनुहुनेछ। र हिब्रूको पुस्तकले बताउँछ कि येशू आउनुभयो, कलवरीको क्रुसमा उहाँ अर्पण हुनुभयो। उहाँको सिद्ध जीवन, उहाँको सिद्ध शरीर उहाँले कलवरीको क्रुसमा अर्पण गर्नुभयो, बलिदान गर्नुभयो। त्यो बलिदान सिद्ध थियो र त्यो बलिदानले परमेश्वरको पवित्रतालाई सन्तुष्ट पार्न सक्यो र हामी जस्ता पापी मानिसहरूको शुद्धिकरणको लागि, प्रायश्चितको लागि ख्रिस्टले आफ्नो जीवन आफैलाई बलिको रूपमा अर्पण गर्नुभयो र ख्रिस्टको क्रुसको बलिदानद्वारा तपाईँ र म सिद्ध हुन सक्छौँ, तपाईँ र म परमेश्वरको अगाडि ग्रहणयोग्य हुन सक्छौँ। यदि तपाईँले लेवीको पुस्तकमा दिएको बलिदानको विधिलाई तपाईँले बुझ्नुभएको छैन भने तपाईँले ख्रिस्ट येशूको बलिदानलाई बुझ्न सक्नुहुन्न। तपाईँलाई ख्रिस्ट येशूको बलिदानको महत्त्व महत्त्वको बारेमा तपाईँलाई जान्न अझै गाह्रो हुन्छ। यसकारणले तपाईँ र मैले लेवीको पुस्तकको बलिदानको उद्देश्यलाई र त्यसको बलिदानको सन्दर्भ र त्यसको शिक्षालाई हामीले बुझ्नु जरुरी छ, जसले हामीलाई ख्रिस्टतर्फ देखाउँछ। यसकारण लेवीको पुस्तकले हामीलाई यो कुरा सिकाउँछ कि परमेश्वरको पवित्रताले गर्दाखेरि पापी मानिसहरूको पापको ज्याला तिर्नको लागि बलिदानको माग गर्यो, जुन बलिदान ख्रिस्ट येशूले गर्नुभयो भनेर हामीलाई हिब्रूको पुस्तकले बताउँछ। तपाईँ र मैले लेवीको पुस्तक अध्ययन गर्नुको चौथो कारण चाहिँ यसले लेवीको पुस्तकले येशूको प्रधान पुजारीय कामलाई बुझ्न सहायता गर्छ। लेवी 16 अध्यायमा तपाईँ आउनुभयो भने त्यहाँनिर चाहिँ प्रायश्चितको दिनको विषयमा बताएको छ। वर्षमा एकपटक प्रधान पुजारी महापवित्र स्थानमा रगत लिएर प्रवेश गर्नुपर्थ्यो र तिनले आफ्नो लागि र सबै इजरायलीहरूका पापको लागि प्रायश्चित गर्नुपर्थ्यो। यो हरेक वर्ष गर्नुपर्थ्यो अथवा यो चाहिँ सालिन्दा हुने थियो। यो पुरानो करारमा परमेश्वरले दिनुभएको एउटा महत्त्वपूर्ण विधि हो, जुन चाहिँ हामी लेवीको पुस्तकमा पाउँछौँ र लेवीको पुस्तकदेखि पुरानो करारको समयभरि नै यो विधिलाई चाहिँ इजरायलीहरूले, यहुदीहरूले चाहिँ पालन गरेको अथवा चाहिँ अभ्यास गरेको हामी देख्छौँ। तर प्रियहरू, यो चाहिँ केवल एउटा छाया मात्र थियो। यो चाहिँ आउनेवाला महान प्रधान पुजारीको छाया र प्रतिबिम्ब मात्र थियो। तर हिब्रूको पुस्तकले सिकाउँछ कि हाम्रा महान प्रधान पुजारी ख्रिस्ट येशू हुनुहुन्छ। उहाँले हाम्रा पापको प्रायश्चितको लागि सधैँको लागि एकैपटक आफैलाई बलिको रूपमा अर्पण गर्नुभयो र उहाँले हामीलाई परमेश्वरको सामु, परमेश्वरसँग मिलापमा ल्याउनु भएको छ। ख्रिस्ट येशू परमेश्वर र हाम्रो बीचमा मध्यस्थकर्ता भई आउनुभयो। प्रधान पुजारीको ओहदामा उहाँ आउनुभयो र उहाँले हामीलाई परमेश्वरसँग मिलाप गर्नुभएको छ। तर तपाईँले त्यो कुरा बुझ्नको लागि र हिब्रूको पुस्तकमा दिएको ख्रिस्ट येशूको पुजारीय कार्यलाई बुझ्नको लागि तपाईँले लेवीको पुस्तक चाहिँ बुझ्नुपर्ने हुन्छ। लेवीको पुस्तकलाई अध्ययन गर्नुपर्ने हुन्छ र लेवीको पुस्तकमा दिएको प्रधान पुजारीय विधिहरूलाई र उनीहरूको कामलाई तपाईँले जान्नुपर्ने हुन्छ। यसै कारण हामीले लेवीको पुस्तक अध्ययन गर्नुपर्छ। अब पाँचौँ कारण, लेवीको पुस्तकले अथवा यसले पवित्र परमेश्वरको आराधना उहाँले भनेअनुसार हुनुपर्छ भनेर सिकाउँछ। यदि परमेश्वरले हामीलाई उहाँको आराधना कसरी गर्नुपर्छ भनेर सिकाउनु भएन भने हामी उहाँलाई आराधना दिन सक्दैनौँ। परमेश्वरलाई आराधना दिने कुरा हाम्रो भावनाको कुरा होइन, तर यो त परमेश्वरले प्रकट गर्नुभएको उहाँको वचन र उहाँले वचनमा आज्ञा गर्नुभएको तरिका अनुसार उहाँको आराधना गरिनुपर्छ। के तपाईँलाई याद छ, लेवीको पुस्तकमा तपाईँ 10 अध्याय हेर्नुभयो भने त्यहाँनिर चाहिँ हारुनका छोराहरूले परमेश्वरले आज्ञा नगर्नुभएको बलिदान चढाउँदाखेरि के भयो, त्यसको परिणाम के भयो? लेवी 10 अध्यायमा तपाईँ हेर्नुभयो भने हारुनका दुई छोराहरू नादाब र अबिहू आफ्नो धुपौरो लिएर परमेश्वरले आज्ञा नगर्नुभएको आगो हालेर उहाँको सामु चढाए। त्यसको परिणाम परमप्रभुबाट आगो निस्केर उनीहरूलाई भस्म पार्यो र उनीहरू परमप्रभुको सामु मरे। यसकारणले यो घटनाले हामीलाई सिकाउँछ कि परमेश्वरको अगाडि, परमेश्वरको सामु हामीले चढाउने आराधना उहाँले आज्ञा गर्नुभए अनुसार, उहाँको वचनमा प्रकट गरिए अनुसारको हुनुपर्छ। अनि यही कुरालाई उदाहरणको रूपमा लिएर हिब्रू 12 अध्यायको 28 र 29 पदमा हामीलाई यसरी भनिएको छ, हामी भक्ति र भयसाथ परमेश्वरलाई ग्रहणयोग्य आराधना चढाउँ, किनभने हाम्रा परमेश्वर भस्म पार्ने आगो हुनुहुन्छ। प्रियहरू, परमेश्वरलाई आराधना गर्ने बेलामा हाम्रो भावना पनि सहभागी हुन्छ, तर हाम्रो भावना अथवा हामीलाई जस्तो भित्रदेखि फिल भयो, जस्तो भावना जागेर आयो, त्यही प्रकारले हामी परमेश्वरलाई आराधना दिन सक्दैनौँ।
हामीले परमेश्वरको वचन मुताबिक उहाँको वचनमा बताइएका सत्यता अनुसार उहाँ को हुनुहुन्छ र उहाँले हाम्रो लागि के गर्नुभयो भन्ने कुरालाई स्मरण गर्दै उहाँलाई हामीले आराधना दिनुपर्छ। अनि यही कुरा चाहिँ लेवीको पुस्तकले सिकाउँछ। लेवी 10 अध्यायको हारूनका दुई छोराहरूको घटनाले सिकाउँछ। यस कारणले गर्दाखेरि तपाईँ लेवीको पुस्तक अध्ययन गर्नु जरुरी हुन्छ। यहाँनिर हामीले लेवीको पुस्तक अध्ययन गर्नुपर्ने पाँचवटा कारणहरू हेऱ्यौँ र मलाई आशा छ यी पाँचवटा कारणहरूले तपाईँलाई लेवीको पुस्तक पढ्नको लागि उत्साह मिल्नेछ।